तपाईले वैतरणी नदी सुन्नुभएको होला नि, हैन? भवसागर भन्छ जसलाई। यो संसार एउटा भवसागर हो के। भगवानको धामभन्दा तल सागर हुन्छ नि, त्यसलाई भवसागर भन्छ, हैन? बिरजा नदी पनि भन्छ। तपाई गरुड पुराण इत्यादि भागवत सबै जग्गामा तपाईले पाउनुहुन्छ। अनि यो भवसागरलाई तर्नको लागि नाउ चाहिन्छ। अनि त्यो नाउ भनेको के हो त? यस्तो नाउलाई नाउ भनिँदैन के, यो त एउटा सामान्य नदी ताललाई तर्ने नाउ मात्र हो। तर त्यो भवसागरलाई, यो जन्म मृत्यु जरा व्याधि बुढापन रोग बिमारीबाट यहाँबाट निस्केर भगवानको धाममा जाने जुन सागर छ, त्यसलाई तर्नको लागि तपाईँले के गर्नुपर्छ भन्दा तपाईँले नाउमा बस्नुपर्छ। तर यस्तो नाउमा बस्नुपर्छ, हरिनाम रूपी नाम भनेछ के, हरिनाम रूपी नाउमा बस्नुपर्छ तपाईँले। अनि त्यो हरिनाम रूपी नाउलाई चलाउने क्याप्टेन को हो? श्री गुरु कान्धारी। त्यो चलाउने क्याप्टेन भनेको गुरु हो। अनि नाउ चाहिँ भगवानको नाम हो। अनि त्यहाँबाट प्रेमेर बतासे अरे, यो नाउ जुन बतासले चल्छ नि, त्यो भगवानको लागि जुन हाम्रो भक्तिबाट प्रेम डेभलप गर्छौँ नि, विकास गर्छौँ, त्यो प्रेम रूपी बतासले यो नाउ चल्छ। त्यही भएर यो नाउबाट उत्रिनु भएन हामीले, भगवानको नाम कहिले छोड्नु भएन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, सधैँ भगवानको नाम लिने। अनि यो नाउमा बस्ने बित्तिकै त चलेन नि त, यसलाई चलाउने गुरु पनि चाहिन्छ। जीवनमा तपाईँलाई के के कन्फ्युजन हुन्छ, शास्त्र पढ्ने, अनि भक्तिमा कहाँ अगाडि बढ्ने, कसरी अगाडि बढ्ने, कहाँनिर म अड्केको छु, यो सब कुराहरू मेरो अहङ्कार खण्डन भयो किन, यो सब कुराहरू गुरुद्वारा हुन्छ। त्यही भएर गुरु पनि चाहिन्छ, भगवानको नाम पनि चाहिन्छ र तपाईँको प्रयास पनि चाहिन्छ। त्यस्तै यो नाउँ भनेको भगवानको नाम हो, यो नाउँ चलाउने क्याप्टेन भनेको गुरु हो, अनि तपाईँले गरेको भक्ति साधना यो नाउँलाई चलाउने हावा हो। यसरी हामी यो वैतरणी नदी, यो बिरजा नदी, यो भवसागरलाई तरेर हामी भगवानको धाममा जान्छौँ। हरे कृष्ण।